इरानले हर्मुज जलमार्ग प्रयोग गर्ने जहाजबाट शुल्क उठाउने संयन्त्र तयार पारेको छ। जहाजहरूले अनुमति दर्ता र कार्गो विवरण बुझाउनु पर्ने नयाँ नियम इरानले लगाउँदैछ। यसलाई अमेरिका र इजरायलमाथि दबाव सिर्जना गर्ने इरानको रणनीतिक कदमका रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो जलमार्ग तेल र ग्यास आपूर्तिको प्रमुख मार्ग भएकाले विश्व बजारमा मूल्य वृद्धिको सम्भावना बढेको छ। विश्वको झन्डै 20% तेल आपूर्ति यही बाटो भएर जान्छ। कतार, साउदी अरब, युएई, कुवैत, इराकको तेल तथा एलएनजी यही मार्गबाट निर्यात हुन्छ। चीन, भारत, जापान र दक्षिण कोरिया जस्ता एसियाली देशहरू सबैभन्दा बढी प्रभावित हुने देखिन्छ। तेहरानमा युद्धपछि मूल्यवृद्धि अत्याधिक बढेको छ भने बजारमा ग्राहक घटेका र व्यापार ठप्प जस्तै बनेको खबरमा उल्लेख छ। इरानले युद्धका कारण बन्द गरेको सेयर बजार आउँदो मङ्गलबारदेखि फेरि सञ्चालन गर्ने घोषणा गरेको छ। यस्तै लेबनानमा इजरायल र हिजबुल्लाह बीचको आक्रमण जारी छ। इजरायलले दक्षिणी लेबनानका 100 भन्दा बढी ठाउँमा आक्रमण गरेको दावी गरेको छ। हिजबुल्लाहले पनि उत्तरी इजरायलतर्फ ड्रोन हमला गरेको जनाएको छ। इजरायल र लेबनान बीचको युद्धविराम 45 दिनका लागि थपिए पनि दुवै पक्षबीच एकअर्कामाथिको आक्रमण रोकिएको छैन। राष्ट्रसङ्घले युद्धविरामको स्वागत गरेको छ। मध्यपूर्व अहिले बहुआयामिक सङ्कटमा फँसेको छ। इरान अमेरिका तनाव, गाजामा युद्ध, लेबनानमा आक्रमण र हर्मुज जलमार्गको अस्थिरताले विश्व राजनीति र अर्थतन्त्र दुवैलाई प्रभावित पारिरहेको छ। आउँदो केही दिन परिस्थिति अझ संवेदनशील बन्न सक्ने विश्लेषकहरूको चेतावनी छ।